भाइ बहिनीहरू, हामीहरू मल्टिपल एन्ड सब मल्टिपल एङ्गल्सबाट आउने एसीमा आउने प्रश्नहरू गरिरहेका छौँ। भाइ बहिनीहरू, हामीले योभन्दा अगाडि पनि धेरै प्रश्नहरू जो चाहिँ एसीमा आइसकेका थिए ती गरिसकेका छौँ भने आज हामी फेरि यहाँ पनि एसीमा आउने जो मल्टिपल एन्ड सब मल्टिपलबाट आउने प्रश्नहरू गरिरहेका छौँ। प्रुफहरू हुन् यिनीहरू है, ठिक छ। त योभन्दा अगाडि हामी यानसम्म गरेका थियौँ होइन, यान नम्बरसम्म हामीले गरेका थियौँ भने हामी अहिले यो चाहिँ यामबाट सुरु गर्दैछौँ हामीहरू, ठिक छ। त्यहाँनिर याम भनेर मैले एउटा प्रश्न लिएको छु, यो प्रुभ गर्नुपर्ने छ। त लेफ्ट ह्यान्ड साइडमा छ 1 plus cos A plus sine A upon 1 minus cos A plus sine A छ भने राइट साइडमा हामीले निकाल्नुपर्ने छ 1 upon tan A by 2 निकाल्नुपर्ने छ। एकदम सजिलो प्रश्न छ भाइ बहिनीहरू है। त यसमा गर्नुपर्छ के भने म लेफ्ट ह्यान्ड साइडबाट लेखिहाल्छु पहिला है। लेफ्ट ह्यान्ड साइडमा रहेको छ हामीसँग 1 plus cos A plus sine A upon 1 minus cos A plus sine A, ठिक छ। त भाइ बहिनीहरू, हामीले यस्तो प्रकारको प्रश्न हामीले गरिसकेका छौँ होइन, तैपनि तपाईँलाई अझै सहज बनाउँछु म। माथिको जुन कस ए छ त्यसलाई चाहिँ तपाईँले 2 cos square A by 2 minus 1मा खोल्नु होला। भन्नुको मतलब तपाईँलाई थाहा छ यो कस ए इक्वल्स टु है, माथिको डिनोमिनेटरमा जुन कस ए छ त्यसलाई चाहिँ 2 cos square A by 2 minus 1मा खोल्नु होला। अब साइनलाई चाहिँ तपाईँले 2 sine A by 2 cos A by 2, सबै सब मल्टिपल एङ्गल्सका फर्मुलाहरू है, ठिक छ। अनि डिनोमिनेटरमा रहेको कसलाई चाहिँ डिनोमिनेटरमा रहेको कसलाई चाहिँ कस एलाई चाहिँ तपाईँले 1 minus 2 sine square A by 2मा खोल्नु होला। अनि तलको डिनोमिनेटरमा रहेको साइनलाई चाहिँ होइन, कसलाई तपाईँले 1 minus 2 sine square A by 2मा खोल्नुभयो भने साइनलाई चाहिँ तपाईँले फेरि त्यही 2 sine A by 2 into cos A by 2मै खोल्नु होला, ठिक छ। यसरी गर्दै जानुभयो भने तपाईँको आइहाल्छ। ल आउनुहोस् हामी गरौँ है त। त यहाँ हेर्नुहोस्, अब म गर्छु 1 प्लस कसलाई चाहिँ मैले के भनेको छु 2 cos square A by 2 minus 1 plus साइनलाई चाहिँ 2 sine A by 2 cos A by 2मा खोल्नु होला, ठिक छ। अपन होल अपन 1, अब यो माइनस कस, मतलब माइनस कस ए भनौँ होइन, माइनस कस एलाई चाहिँ तपाईँले कस ए भनौँ, माइनस त साइन छ यहाँनिर, कस एलाई चाहिँ यसलाई चाहिँ यो 1 minus 2 sine square A by 2मा खोल्नु होला, ठिक छ। गर्दाखेरि तपाईँको हुन्छ यो माइनस 1 हुन पुग्छ, अनि यो प्लस हुन्छ, plus 2 sine square A by 2 plus 2 sine A by 2 cos A by 2, ठिक छ। त बाँकी रहेको अब यहाँनिर सेम सेम कुरा भ्यालुहरू छन्, तर साइनहरू नेगेटिभ पोजिटिभमा छन् होइन, यो पोजिटिभमा छ, यो नेगेटिभमा छ, यो पोजिटिभमा छ, यो नेगेटिभमा छ, यसरी सब्ट्र्याक्ट गर्नु होला, ठिक छ। त भाइ बहिनीहरू, यहाँबाट 2 cos A by 2 तपाईँको कमन आउँछ, ठिक छ। अनि तपाईँको यहाँ बचेको कुराहरू यहाँनिर छ तपाईँको cos A by 2 plus तपाईँको यहाँनिर साइन ए बाई 2 बचेको छ, ठिक छ। यसरी माथि हामीले चाहिँ के कमन निकालेका छौँ, 2 cos A by 2 common निकालेका छौँ भने तल तपाईँले फेरि 2 साइन ए कमन निकाल्न सक्नुहुन्छ होइन, ठिक छ। 2 साइन ए बाई 2लाई कमन निकाले डिनोमिनेटरमा रहेका चिजहरूबाट भने अब यहाँ बच्छ तपाईँको के के बच्छ यहाँनिर sine A by 2 plus cos A by 2 बच्छ, ठिक छ। त हेर्नुहोस् त, माथि डिनोमिनेटर र डिनोमिनेटर दुवैमा चाहिँ सेम सेम फ्याक्टरहरू छन्, भनेको यो cos A by 2 plus sine A by 2 र यहाँ तल पनि त्यस्तै छ होइन, यिनीहरू के भयो त डिभाइड हुने भयो, ठिक छ। त अनि 2 र 2 पनि यो डिभाइड हुन्छ, ठिक छ। त बचेको कुरा के छ हामीसँग यहाँनिर cos A by 2 upon sine A by 2 छ र cos upon sine A by 2 भनेको तपाईँको के हो, त्यो भनेको यो भनेको टेन हो, होइन सरी टेन हुन्छ, कट हो, sorry cot A by 2 हो। त कट ए बाई 2लाई तपाईँले यसरी पनि लिन सकिन्छ 1 upon tan A by 2 लिन सकिन्छ, किनभने कट र टेन चाहिँ एक आपसका रेसिप्रोकल हुन्, ठिक है। अब यहाँबाट हाम्रो राइट ह्यान्ड साइड आइहाल्यो, ठिक छ। त यसरी हामीले यो प्रुभ गऱ्यौँ। यो हाम्रो एसीको 2068मा सोधिएको प्रश्न थियो भाइ बहिनीहरू। आउनुहोस् अर्को प्रश्न गरौँ। त्यहाँनिर यान भनेर लिएका छौँ हामीले, यो पनि एकदम सजिलो प्रश्न रहेको छ। लेफ्ट ह्यान्ड साइडमा sine theta upon 1 minus cos theta छ भने राइट ह्यान्ड साइडमा तपाईँको कट थिटा बाई 2 निकाल्नु परेको छ हामीलाई, ठिक छ। लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ हामीहरू। एकदम सजिलो सजिलो प्रश्नहरू छन्, तपाईँले एकदम ध्यान दिएर गर्नुहोला। Sine theta by माइनस कस थिटा मैले एज it is सारेँ left hand साइडलाई। र अब हामीले के गर्नुपर्छ भने यसलाई खोलिदिने, ठिक छ। किन साइन थिटालाई चाहिँ तपाईँले 2 sine theta by 2 into cos theta by 2 खोल्नु होला अपन अब 1 माइनस तलको यो कस थिटालाई चाहिँ तपाईँले केमा खोल्नुपर्ने हुन्छ, 1 minus 2 sine square theta by 2 खोल्नुहुन्छ, जो अघि मैले तपाईँलाई भनेको थिएँ होइन, त्यही उसमा खोल्नु होला। यहाँ हुन्छ माइनस 1 भयो plus 2 sine square theta by 2 हुने भयो। यहाँ चाहिँ तपाईँको यो 1 र यो धान तपाईँको सब्ट्र्याक्ट भयो है, ठिक छ। 2 sine theta by 2 cos theta by 2 upon 2 sine square theta by 2, ठिक। त यो 2 र 2 पनि यो डिभाइड भयो, ठिक छ। माथिको साइन थिटा बाई 2 र यो पनि तलको साइन थिटा बाई 2 पनि यो पनि डिभाइड हुन्छ र माथि बच्छ तपाईँको cos theta by 2 upon sine theta by 2 बच्छ। र तपाईँलाई थाहा छ cos theta by 2 upon sine theta by 2 भनेको के हो, त्यो भनेको कट थिटा बाई 2 हो, ठिक छ। यो तपाईँको राइट ह्यान्ड साइड निस्किहाल्यो। एकदम सजिलो थियो प्रश्न यो, ठिक छ, जो तपाईँको एससीको 2065मा सोधिएको थियो भाइ बहिनी, ठिक छ। त आउनुहोस् अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न हामीले ओ भनेर लिएका छौँ। लेफ्ट ह्यान्ड साइडमा cot A by 2 minus tan A by 2 छ भने राइट ह्यान्ड साइडमा निकाल्नु पर्ने छ 2 कट ए निकाल्नु पर्ने छ। एकदम यो पनि सजिलो प्रश्न छ भाइ बहिनी, ठिक छ। लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ हामी यो पनि, ठिक छ। लेफ्ट ह्यान्ड साइडमा रहेको छ तपाईँको cot A by 2 minus tan A by 2 छ, ठिक छ। अब सजिलो छ यसलाई, कटलाई र साइन टेनलाई पनि दुवैलाई चाहिँ हामीले इन टर्म्स अफ साइन र कसमा खोल्नु होला। भनेको मतलब तपाईँलाई थाहा छ कट ए बाई 2 भनेको के हुन्छ अरे, cos A by 2 upon sine A by 2 हुन्छ, माइनस टेन चाहिँ तपाईँको sine A by 2 upon cos A by 2 हुन्छ, ठिक छ। त्यहाँनिर हामी एलसिएम लिन्छौँ। एलसिएम लिँदाखेरि के हुन्छ तपाईँको कस यता जान्छ र cos square A by 2 हुन्छ minus sine square A by 2 हुन्छ होइन, ठिक छ। यो मल्टिप्लाई भएको है, यो कस चाहिँ यताको कससँग गएर मल्टिप्लाई हुन्छ, यताको साइन चाहिँ यताको साइनसँग मल्टिप्लाई हुन्छ। एलसिएम चाहिँ तपाईँको sine A by 2 into cos A by 2 LCM आएको हिसाबले फेरि उता गएर त मल्टिप्लाई गर्नु परेको होइन, ठिक छ। सबैको डिनोमिनेटरमा जे चिज छैन त्यही चिज चाहिँ मल्टिप्लाई गर्नुपर्छ होइन, ठिक छ। तपाईँलाई त थाहा छ, तपाईँलाई एलसिएम लिन आउँछ, यो कुराहरू तपाईँलाई सिकाइराख्नु पर्दैन। अब हेर्नुहोस्, यो cos square A by 2 minus sine square A by 2 भनेको के हो तपाईँलाई थाहा छ, योभन्दा अगाडि मैले तपाईँले भनिसकेको सबै कुराहरू। यो भनेको तपाईँको कस ए हो, के हो यो कस ए हो, सबै यो सब मल्टिपल एङ्गल्सका फर्मुलाहरू हुन् है, ठिक छ। कस ए हो भने अब तपाईँको हेर्नुहोस् न sine A by 2 cos A by 2 छ। अलिकति हेर्दाखेरि तपाईँको यो 2 sine A by 2 cos A by 2 जस्तो स्ट्रक्चर छ, तर कमी चाहिँ के छ यसमा, 2 कमी छ होइन, 2 चाहिँ छैन यसमा। 2 छैन भने 2 राखिदिनु होला। अनि त्यसलाई हामीले केमा चेन्ज गर्न सक्छौँ, साइन एमा चेन्ज गर्न सक्छौँ। त्यसैले मैले के गरेँ, माथि तल 2ले मल्टिप्लाई गरिदिन्छु, माथि पनि 2ले मल्टिप्लाई गरिदिन्छु, तल पनि 2ले मल्टिप्लाई गर्दाखेरि यो तपाईँको स्ट्रक्चर बन्छ। कस्तो स्ट्रक्चर बन्छ अरे, 2 sine A by 2 into cos A by 2 जस्तो स्ट्रक्चर बन्छ। भन्दाखेरि तपाईँ के हुने भयो त, यो तपाईँको हुने भयो 2 कस, तपाईँको 2 sine A by 2 cos 2 sine A by 2 into cos A by 2 भनेको तपाईँको साइन ए हुन्छ। के हुन्छ तपाईँको यो साइन ए हुन्छ। यो भनेको तपाईँको के भयो त, cos A by 2 upon sine A by sorry 2 cos A upon sine A. Sine A भनेको तपाईँको के हो, यो तपाईँको यो कट ए हो। के हो यो, कट ए हो भाइ बहिनी, ठिक छ। त तपाईँलाई थाहा छ नि cos A upon sine A भनेको त कट पो हो होइन। यसले के भयो त 2 कट ए आइहाल्यो। हाम्रो यो तपाईँको राइट ह्यान्ड साइड रहेको छ भाइ बहिनी, ठिक छ। त यसरी हामीले चाहिँ यो पनि प्रुभ गऱ्यो भाइ बहिनी, ठिक छ। तपाईँ बुझ्नुभयो। पी नम्बरमा अब एउटा अर्को प्रश्नमा जान्छु भाइ बहिनी, ठिक छ। पी नम्बरमा जान्छु भाइ बहिनी, ठिक छ। अब हामीसँग एकदम यो पनि सजिलो प्रश्न छ। हामीले चाहिँ के भनेको छ भने यहाँनिर express sine A upon 1 plus cos एलाई in terms of sub multiple angle of टेन्जेन्टमा लैजानुस् भनेको छ होइन। एकदम सजिलो छ यो पनि होइन, ठिक छ। किनभने हामीले योभन्दा अगाडि पनि गरिसकेका छौँ यस्ता प्रश्नहरू होइन, ठिक छ। टेन्जेन्ट भनेको यहाँ टेन हो भनेको, यो टेन्जेन्ट भनेको टेन हो भनेको है, ठिक छ। 2076मा सोधिएको प्रश्न रहेछ एससीको, एकदम सजिलो प्रश्न रहेको छ तपाईँ, ठिक छ। यसलाई हामी यसरी यहाँनिर सोलुसन गरेर लेख्छौँ, ठिक छ। सोलुसन भनेर लेख्छौँ र यसलाई सल्भ गर्दै जान्छौँ, ठिक छ। त के हुन्छ भने यहाँनिर तपाईँको sine A upon 1 plus cos A कसरी लैजाने त होइन, भन्नु खोजेको के हो भने भाइ बहिनी, यसलाई चाहिँ यो सबै चिजलाई चाहिँ हामीले टेन्जेन्ट भनेको जब यो पुरै एन्सरमा चाहिँ टेन मात्रै आओस् कि, त्यो पनि टेनमा पनि एङ्गल कस्तो आउँछ, सब मल्टिपल एङ्गल्स आउनु पऱ्यो कि, ए बाई 2 वा ए बाई 3 वाला त्यस्तो टाइपको आउनु पऱ्यो। अब खासमा यहाँ ए बाई 2 वा हामी जानेका छौँ सब मल्टिपल एङ्गल भनेर होइन, ठिक छ। त्यस्तो उसमा आउनु पऱ्यो है, ठिक छ, बुझ्नुभयो नि। अब यहाँ गर्दै जान्छौँ, तपाईँले बुझिहाल्नुहुन्छ के हो भने चाहिँ साइन ए भनेको 2 sine A by 2 cos A by टूमा राख्न सकिन्छ अपन 1 प्लस अब कस एलाई चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ 2 cos square A by 2 minus 1मा खोल्नु होला, ठिक छ। अनि यहाँबाट तपाईँको हुन्छ यो 1 र 1 तपाईँको सब्ट्र्याक्ट हुन्छ है, ठिक छ। 2 sine A by 2 cos A by 2 upon 2 cos square A by 2 छ, ठिक छ। अब यहाँबाट तपाईँ के हुने भयो, 2 र 2 डिभाइड भएर जाने भयो, ठिक छ। त्यसपछि माथि बस्ने भयो तपाईँको sine A by 2 cos A by 2 upon 2 है, ठिक छ। 2 cos square A by 2 बच्यो, ठिक छ। त भाइ बहिनीहरू अब यहाँनिर डिभाइड हुन्छ, के के डिभाइड हुन्छ हेर्नुहोस् त, यो 2 के भन्छ square cos square A by 2 छ नि त, भनेको यो 2 भने डिभाइड 2ले डिभाइड भएको होइन कि यो कस ए बाई 2 चाहिँ तल माथि भने डिभाइड गरेका होइन, ठिक छ। त यहाँनिर बस्ने भयो तपाईँको साइन ए बाई 2 बच्यो, तल चाहिँ तपाईँको कस ए बाई 2 बच्यो, ठिक छ। त sine A by 2 upon cos A by 2 भनेको के हो यो तपाईँलाई थाहै छ, यो के हो, यो भनेको टेन ए बाई 2 हो भाइ बहिनी, त पक्कै पनि तपाईँले बुझ्नुभयो होला होइन, ठिक छ। त टेन ए बाई 2 आयो भनेको हामीले टेन्जेन्टमा निकाल्यौँ, टेन्जेन्टमा पनि तपाईँको टेन्जेन्टको पनि एङ्गल चाहिँ कस्तो निकाल्यो, सब मल्टिपल एङ्गल निकाल्यो कि ननिकाल्यौँ, ठिक छ। त यसरी चाहिँ निकाल्नु, एक्सप्रेस गर्नु भनिएको थियो, हामीले गऱ्यौँ भाइ बहिनी, ठिक छ। त भाइ बहिनीहरू हामीले चाहिँ लगभग चारवटा प्रश्नहरू हामीले यस भिडियोमा गऱ्यौँ भाइ बहिनी, ठिक छ। ल तपाईँलाई मैले आज यो भिडियो इन्ड हुनुभन्दा अगाडि एउटा तपाईँलाई होमवर्क दिन्छु, ठिक छ। त्यो होमवर्क के छ भने जो चाहिँ 2075मा सोधिएको छ, यो चाहिँ यो टाइपको प्रश्न हामीले चाहिँ योभन्दा अगाडिका भिडियोहरूमा गरिसकेका छौँ। तपाईँलाई चाहिँ तपाईँ जान्नुहुन्छ कि जान्नुहुन्न, तपाईँलाई रिकल गर्नु भएको छ कि गर्नु भएको छैन तपाईँलाई भनेर यो तपाईँलाई होमवर्क भयो। र त्यसपछि अर्को भिडियोमा हामी भेट्नेछौँ। यदि तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गर्न नबिर्सिनुहोला। तपाईँलाई राम्रो लागिरहेको छ भने कमेन्ट पनि गर्नुहोला र आफ्नो साथीभाइलाई पनि सेयर गर्न नबिर्सिनुहोला।